हेलो अनि नमस्ते। आज फेरि हामीहरू धान रोप्ने ठाउँमा धान खेतको सफाइ गर्नको लागि मकैका डाँठहरू, त्यहाँको घाँसहरू काट्नको लागि हामीहरू जाँदैछौँ र म यो खोल्सो तर्नको लागि जाँदैछु र यो खोल्सो तरेर म खेततर्फ लाग्दैछु। यो हिजो राति अलिकति पानी परेको थियो अनि पानी पनि बढेछ खोल्सामा। हिजो राति मजाले पानी परेको थियो र म चाहिँ खोल्सो तरिसकेँ र यो बाटोको खेतहरू यसरी रोपिसकिएको छ। ल हेर्नुहोस्, यो खोल्सो यस्तो मजाले बढेको छ हिजोको पानीले। अनि हजुरहरूको गाउँघरतिर रोपाइँ कस्तो चलिरहेको छ? हाम्रोतिर भने लगभग 100मा 85% चाहिँ धान रोपिसकिएको छ भने अझै केही भागहरू खेत रोप्नको लागि तयारी गरिँदैछ। जहाँनिर मकै छरिएको थियो, मकै छरेका खेतहरू बिस्तारै पन्छाउँदै खेत रोप्दै गर्ने कार्यहरू भइरहेका छन् र हाम्रो पनि मकै पन्छाएर खेत रोप्ने कार्यक्रम हुँदैछ। जुन चाहिँ बाँझो खेत थियो, मकै रोपिएको थिएन, त्यहाँ चाहिँ खेत रोपिसकियो। लगभग आज 4 दिन 5 दिन भइसक्यो र अब चाहिँ जहाँ मकै रोपिएको थियो त्यो मकैको डाँठहरू पन्छाउने, घाँसहरू पन्छाउने काम चाहिँ आज हामीहरू गर्नको लागि जाँदैछौँ। यहाँ तलको फाँटहरू देख्न सक्नुहुन्छ, पुरै रोपेर छर्लक्क पारिएको छ। सबै खेतहरू लगभग रोपिसकिएको छ यो तलको फाँटहरू। र यहाँको तलको खेतहरू भर्खरै मात्रामा रोपिएका छन्। कुलोमा देख्न सक्नुहुन्छ यस्तो ठुलो पानी चाहिँ बगिरहेको छ। यो कुलोले धेरै खेतहरू रोपिन्छ, धेरै किसानको खेतमा पानी पुग्छ। अनि तपाईँहरूको गाउँघरतिर कतिको खेत रोपाइको कार्यक्रम चलिरहेको छ? तपाईँहरूको खेत रोपेर सक्नुभयो कि भएन? मकैहरू बोकेर सक्नुभयो कि भएन? कमेन्ट गर्नुहोला। ल हेर्नुहोस् यहाँको फाटहरू, यो तल्लो फाटहरू कोही अलिकति पहिल्यै रोपेको भएर पुरै हरियो देखिरहेछ भने कोही ठाउँमा भर्खरै मात्र रोपिएको छ। र त्यो अलिकति उतापट्टि 3-4वटा गरामा चाहिँ पानी छैन, नत्र भने अरू सबै खेतमा पानी एकदम मजाले भरिएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो मकैको फाँट। पहिला यो खेतमा सबै मकैहरू रोपिएको थियो, त्यसै कारणले गर्दाखेरि यहाँको खेतहरू रोप्नको लागि अलिकति ढिलाइ भएको छ। सबैजनाले आफ्नो खेतको मकैहरू पन्छाएर सरसफाइ गरेर भर्खरै खेत रोप्ने तर्खरमा हुनुहुन्छ र तलपट्टि अहिले धेरैजनाको खेत रोप्ने तर्खरमा हुँदै हुनुहुन्छ। अब र धेरै जसोले चाहिँ अहिले यो ट्र्याक्टरले चाहिँ खेत रोप्ने कार्यक्रमहरू गरिरहनु भएको छ र ट्र्याक्टरबाट खेत रोप्ने कार्यक्रम भइरहेको छ। र धेरै जसो ठाउँमा अहिले सबै कुराहरू ट्र्याक्टरले नै गर्ने गरिन्छ र एकदमै कमै मात्रामा चाहिँ गोरुले जोत्ने गरिन्छ। एकदमै राम्रो देखिएको यो फाँट तपाईँहरूले चिन्नुभएको चिन्नु भएन यो कुन ठाउँ होला भनेर। यो चाहिँ फेदुखोला गाउँपालिका वार्ड नम्बर 2 एरिया हो। अत्यन्तै सुन्दर अनि मनमोहक दृश्यहरू हामीले देख्न सक्छौँ। यहाँनिर सबैजना आफ्नो खेत रोप्नको लागि तयारी गर्दै हुनुहुन्छ। कसैले चाहिँ ट्र्याक्टरहरू साफसफाइ गरेर अब जोत्नको लागि तयारी गर्दै हुनुहुन्छ भने कसैले बिउ काट्दै हुनुहुन्छ, कसैले खेत रोप्दै हुनुहुन्छ यहाँ खेतालीहरूले। अनि यहाँ चाहिँ यो रोपाइँहरू चलिरहेको छ अहिले हैन। अनि तपाईँहरूको गाउँघरतिर चाहिँ कसरी यो रोपाइँहरू गरिन्छ? गोरुले नै जोतेर खेतको रोपाइँ गर्नुभएको छ कि अथवा ट्र्याक्टरले रोपाइँ गर्नुभएको छ तपाईँको गाउँघरतिर? तर हाम्रोतिर भने धेरैजसो ट्र्याक्टरले नै गरिन्छ र कतिपय ठाउँमा कुनै कुनै ठाउँमा चाहिँ गोरुले खेत रोप्ने गरिन्छ। किनकि अहिले गाउँघरमा धेरै जसोले गोरु पाल्न छोडिसके र ट्र्याक्टर भएपछि अब सजिलो पनि हुने, पाल्न पनि नपर्ने, घाँस पनि काट्नु नपर्ने, अब गोरु जस्तो भाग्दा पनि नभाग्ने भनेर हो कि किन हो, तर अहिले चाहिँ मानिसहरूले ट्र्याक्टरबाटै खेती गर्नको लागि सजिलो मान्ने गर्नुहुन्छ। हामीहरू पनि आज अब हाम्रो खेतको मकैको डाँठहरू पन्छाउनको लागि, खेतहरू सफाइ गर्नको लागि जाँदैछौँ। यति बेला दिदी अनि भान्जा अगाडि गइसकेका छन् र म बाटोमा जाँदैछु। तपाईँहरूलाई हाम्रो यो गाउँघरको रमाइलो दृश्यहरू देखाइरहेको छु र बाटोमा जाँदै गर्दाखेरि अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ पहिला चाहिँ मकै लगाइएको थियो अनि यो मकैहरू पन्छाएर अहिले यहाँ आज खेत रोप्नको लागि ट्र्याक्टरहरू पनि रेडी गरेर राखिएको छ यहाँ खेतमा। अहिले उहाँ खाना खान जानुभयो होला सायद। आज खेत रोप्दै हो हजुरले? अनि उहाँ पनि खेत रोपिराख्नु भएको छ आज। अब टाढैबाट खिच्नु पर्यो नि, अब सबै भए ठाउँ ठाउँमा पुगेर साध्यै हुन्न। त्यति बेला मोबाइल ल्याइएन, अब फेरि खिचौँला नि। अब बैँडा रोप्दा दिन सर्लक्कै बनाउनु पर्ला नि। यस्तै हो। मलाई यहाँ सबैजनाले भिडियो बनाउने, टिकटक बनाउने भनेर भन्नुहुन्छ, तर म चाहिँ भ्याउँदै भ्याउँदिनँ। अनि फेरि कहिले पानी पर्छ, कहिले के हुन्छ, अनि साथमा मोबाइल लिएर हिँड्न पनि म भ्याउँदिनँ। यस्तै छ, गाह्रो छ। यस्तै हो साथीहरू। अब आफू चाहिँ अब काम गर्ने मान्छे भइसकेपछि काममा व्यस्त भइन्छ, भिडियोहरू बनाएर बस्न पनि भ्याइँदैन, स्ट्यान्ड पनि हुँदैन। अलिकति वाटरप्रुफवाला मोबाइल हुन्थ्यो भने पनि टेन्सन हुन्थेन। अब पानी पनि पर्न भएन, फेरि मोबाइल बिग्रिन्छ कि भन्नु पर्यो। यस्तै छ, गाह्रो छ साथीहरू। तैपनि मैले तपाईँहरूलाई हाम्रो यहाँको गाउँको रमाइलो, यहाँको सुन्दर दृश्यहरू देखाइरहेको छु। यति बेला त्यहाँ पनि खेत रोपाइँको कार्यक्रम भइरहेको छ। खेतालीहरूले खेत रोपिराख्नु भएको छ। एकदमै राम्रो दृश्यहरू देख्न हामीले पाउँछौँ। बाटोमा डोको राख्नुभएको छ, लौरो राख्नु भएको छ। हजुर हजुर। अनि रोपाइँ अब कति छ? यति दुईटा गरा हो क्या हो? कति छ अब रोपाइँ? अब यति हो। ठिक छ, यहाँ अब खेत रोप्दै हुनुहुन्छ। लगभग सकिन लागेछ, उहाँ एउटा गरेर आधा गरेर बाँकी रहेछ। अहिले त ट्र्याक्टरले अब बिहानैदेखिबाट जोत्दाखेरि त एक दिनमा धेरै जोत्न सक्छ। अनि यहाँ मकैको डाँठहरू, यो ढोडहरू यसरी सम्हालेर राखिन्छ। कसैले चाहिँ खोलामा लगाएर फाल्नुहुन्छ, कसैले यसरी जम्मा गरेर राख्नुहुन्छ। अब यो घरमा कति बोकेर लाने भनेर ठुल्ठुला डाँठहरू। अनि यो अलिकति पहिल्यै रोपेको खेत हो, त्यही भएर यो खेत चाहिँ अलिकति हरियै छ, हरियाली। यो पहिल्यै रोपेको, यहाँ चाहिँ मकै छरिएको थिएन, बाँझो थियो। जुन बाँझो थियो त्यसमा चाहिँ पहिल्यै धान रोपिएको थियो भने जहाँ मकै छरिएको थियो त्यहाँ बल्ल धान रोप्दै हुनुहुन्छ। लगभग सकिसकिएछ, अब थोरै मात्र बाँकी छ खेत रोप्न। दिदी र भान्जा अगाडि अगाडि जाँदैछन्।
अनि यो पुलको उतापट्टि गोरु चराउने, भैँसी चराउने, बाख्रा चराउने गर्नुहुन्छ। एकदमै राम्रो, एकदमै ठुलो फाँट छ त्यहाँनिर। र यसको पुल मुनि देख्नुभएको छ नि, यो सेती खोला, सेती खोला गाउँपालिका वडा नम्बर 2 सेती खोला। यहाँनिर माछाहरू पनि प्रशस्तै मात्रामा पाइन्छ। हामी चाहिँ भर्खर यहाँ खेतमा आइयो। अब खेतको मकैको डाँठहरू चाहिँ हामीले अब पन्छाउनको लागि तयारी गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ हामीले यसको टुप्पाहरू काटेर लगभग सकेका छौँ भने अब यसका फेदहरू काटेर, यसका डाँठहरू काटेर हामीले खोलामा फाल्नेछौँ। किन भन्दाखेरि अब यो डाँठहरू घरसम्म बोकेर लैजान पनि गाह्रो हुन्छ, यो लगेर फाइदा पनि छैन। त्यही भएर हामीले चाहिँ खोलाको छेउमा राखिदिन्छौँ। अनि तपाईँहरूको गाउँतिर के गर्नुहुन्छ त? पुरानो यो डाँठहरूलाई चाहिँ, मोटा डाँठहरूलाई चाहिँ मल बनाउनुहुन्छ कि फालिदिनुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरूले? ल भन्दा यहाँ अब भान्जाले पनि डाँठ ड्यामका ड्याम काट्नेवाला छन्। अनि हामी बोक्नेछौँ अब एकछिनमा दुईजनालाई झ्यामका झ्याम काट्ने, अनि अँगालोमा लिएर गएर यता खोलातिर साइडमा राखिदिने हो। अब के गर्नु, प्लास्टिकहरू फाल्नु चाहिँ भएन, तर मकैको डाँठ फाल्दैमा चाहिँ नराम्रो भन्ने कुरा हुँदैन। यसको माथिपट्टि पनि सबै खेतहरू रोपेर सकिएछ, अब यो मात्रै बाँकी छ यहाँ रोप्नको लागि। भान्जाले चाहिँ अब झ्यामका झ्याम काट है ल। अब म पनि झ्यामका झ्याम डाँठ काट्नको लागि सुरुवात गर्दैछु। यसलाई यसरी अलिकति तलबाट काट्नुपर्छ, छड्के नपारिकन सिधा सिधा काट्ने। किन भन्दाखेरि छड्के पार्यो भने चाहिँ डाँठ तिखो हुन्छ, अनि त्यस पछाडि खुट्टाहरूमा घोच्ने समस्याहरू हुन्छ। त्यही भएर यसलाई अलिकति सिधा पारेर यसरी चडप्प पारेपछि घोच्ने सम्भावना कम हुन्छ। अब हामी मामा भान्जा मिलेर झ्यामका झ्याम अब काटेर फाल्नेछौँ। कस्तो लागिरहेछ भान्जा डाँठ बोक्दाखेरि? झ्याउला? किन झ्याउला?
यति टाढा बोकेर
अँ त नि, मैले यहाँ डाँठ झ्यामका झ्याम काट्ने, भान्जाले लगेर फ्याटके फ्याट फाल्ने गर्दा गर्दै हामीले यो ठुला गराको डाँठहरू लगभग सकिसक्यो। अब एक अँगालो जति बाँकी छ होला। अनि त्यता हाम्रो भान्जीले चाहिँ इत्लो काट्लो काट्दैछन् भने उता हाम्रो दिदीले पनि काल्नतिर घाँस काट्दै हुनुहुन्छ। म चाहिँ यतापट्टि मजाले डाँठ झ्यामका झ्याम काटिराखेको छु। यो ठुलो गराभरि हेर्नुहोस् त, पानी नै पानीले गर्दाखेरि अलिकति हामीलाई यो डाँठ काटेर पन्छाउन एकदमै गाह्रो भएको छ। झारै झार छ यो खेतभरि, कसरी पन्छाउने यो झार भनेर एकदमै टेन्सन परिरहेको छ साथीहरू। अनि तपाईँहरूकोतिर यसरी झार पलाएको छ, डाँठहरू छ भने कसरी पन्छाउनुहुन्छ, कसरी सफा गर्नुहुन्छ, कमेन्ट गर्नुहोला। हामी चाहिँ यो बारी पन्छाउँदैछौँ। उतापट्टि पनि अझै एउटा सानो फोटी पन्छाउन बाँकी छ।